काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण गरिएका स्थानहरूमा बनेका भौतिक संरचनाहरूलाई भत्काएर त्यहाँ नमुना पार्कहरू निर्माण गर्दै आएको छ, विभिन्न खेल मैदान निर्माण गर्दै आइरहेको छ। यसै क्रममा लामो समयदेखि अतिक्रमित भएको जग्गा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा रहेको, जहाँ भद्राकुमारी घले आश्रम थियो, सोही स्थानमा रहेको भौतिक संरचना भत्काएर काठमाडौँ महानगरपालिकाले भद्राकुमारी घले स्पोर्ट्स पार्क निर्माण गर्नको लागि शिलान्यास गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 देवीनगरमा पार्क निर्माणका लागि शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले पार्क शिलान्यास गर्नुभएको हो। सरकारी स्वामित्वमा रहेको सो जग्गामा विगतमा समाजसेवी भद्राकुमारी घलेले वृद्धाश्रम तथा बाल संरक्षण केन्द्र सञ्चालन गर्नुभएको थियो। सरकारी स्वामित्वमा रहेको जग्गामा बनेका संरचना भत्काउने क्रममा काठमाडौँ महानगरपालिकाले सो स्थानमा रहेको संरचना पनि भत्काएको थियो। धोबीखोला किनारमा रहेको सरकारी स्वामित्वको सो जग्गा संरक्षण हेतु भद्रकुमारी घले आश्रम निर्माण गरी सामाजिक कार्य गर्दै आइरहनु भएको थियो। त्यस्ता सार्वजनिक जग्गामा बनेका संरचना हटाई खुल्ला राख्ने र पार्क निर्माण गरी स्थानीयहरूमा प्रयोगमा ल्याउने उद्देश्य अनुरूप महानगरले त्यहाँको संरचना भत्काएर घलेकै नामबाट भद्राकुमारी घले स्पोर्ट पार्क निर्माण गर्न लागेको हो। पार्क निर्माणका लागि शिलान्यास गर्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले आफ्नो वडामा पार्कहरू धेरै भए तापनि खेल मैदान नभएकाले football, table tennis indoor hall, track and field सुविधा तथा स्थानीयवासीको लागि बिहान बेलुका हिँडडुल गर्ने उद्देश्यका साथ हरियाली नमुना स्पोर्ट पार्क निर्माण गर्ने योजना अघि बढाएको बताउनुभयो।
10 नम्बरमा धेरै पार्कहरू सबै चिज भयो हैन। अब खेलकुदको लागि चाहिँ नि एउटा ग्राउन्ड थिएन, यसको लागि चाहिँ नि यो काठमाडौँ महानगरपालिका 10 नम्बर वडा हामी सबै मिलेर चाहिँ नि यसमा चाहिँ पूर्ण रूपमा खेल्नलाई चाहिँ नि हुने चाहिँ नि एउटा पार्क चाहिँ नि यो यसमा विशेष गरेर चाहिँ नि 7 साइडरको फुटबल हुन्छ र यसमा अनि त्यस लगायतको टेबल टेनिस इन्डोर हल हुन्छ र यसमा चाहिँ नि अन्य ट्र्याक एन्ड फिल्डहरूको काम चाहिँ नि सम्पूर्ण यो वडावासीहरू मर्निङ वाक आउँदा हिँड्दा र यसमा टाइम टेबल खोलेर यसलाई अहिले नमुनाकै रूपमा बिहान कति बजी खुल्ने बेलुका कति बजी बन्द गर्ने गरेर यसरी चाहिँ नि गरेर अनि यसलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि हामीले यसमा 11 महिनाको टाइम दिएको छ, त्यही नै हामीले ठेकदारलाई भनेर चाहिँ नि त्योभन्दा नि फास्ट ट्र्याकमा गएर चाहिँ नि 7 महिनामा सिद्ध्याउने चाहिँ नि लक्षण राखेका छौँ हामीले।
काठमाडौँ महानगरपालिकाले भत्काएका तथा खाली गरेका जति पनि अतिक्रमित जग्गाहरू छन् ती सबै जग्गाहरूमध्ये 50 भन्दा बढी परियोजना निर्माण क्रममा रहेको र कतिपय निर्माण कार्य सुरु भई सम्पन्न भइसकेको काठमाडौँ महानगरपालिका प्रमुखको सचिवालयका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिनुभयो।
हामीले जति पनि चाहिँ सार्वजनिक जग्गाहरू, जति पनि चाहिँ तपाईँको सरकारी जग्गाहरू चाहिँ खाली गरेका छौँ, जति पनि चाहिँ यो खोला नालाको चाहिँ बहाव क्षेत्रमा पर्ने जग्गाहरू खाली गरेका छौँ, त्यसमा अहिले गएर तपाईँले हेर्नुहुन्छ भने 50वटा भन्दा धेरै प्रोजेक्टहरू चाहिँ अहिले निर्माणको क्रममा छन् अनि कतिपय चाहिँ यसरी नै शिलान्यास भएर चाहिँ अगाडि बढिरहेका छन्। अनि अब बिस्तारै चाहिँ यो भाष्य नै परिवर्तन भइसकेको छ। अब आजको दिनमा तपाईँहरूले भत्काउनुहुन्छ भनेर चाहिँ छलफल गर्नु परेको छैन। अहिले तपाईँ फुटपाथ हेर्नुहुन्छ, फुटपाथ निर्माण भइरहेको छ, खाली जग्गामा हेर्नुहुन्छ सबैतिर स्पोर्ट्स पार्कहरू बनिरहेको छ। हाम्रो जति पनि पहिला चाहिँ मन्दिरहरू थिए जुन चाहिँ जीर्ण थिए तिनीहरू पुनर्निर्माणमा गइसकेका छन्।
सार्वजनिक जग्गामा लामो समयसम्म भद्रकुमारी घलेले सञ्चालन गर्दै आउनुभएको आश्रम महानगरले फिर्ता लिए पश्चात त्यहाँ रहेका बालबालिका तथा वृद्धवृद्धा आश्रमबाट हट्नु परेकोमा केही नराम्रो लागे पनि भविष्यमा सोही स्थानमा नमुना पार्क बन्न लागेकोमा स्थानीयवासी खुसी व्यक्त गर्नुहुन्छ।
काठमाडौँ महानगरपालिकाकै एउटा नमुना पार्क बन्छ भन्ने चाहिँ हामीलाई थियो, तर पनि केही केही छुटपुट जहाँ पनि त्यसको सकारात्मक नकारात्मक असर त परिहाल्छ होइन। छुटपुट असर चाहिँ परेको थियो। छुटपुट चाहिँ अब बच्चाहरू थिए होइन, बच्चाहरू यहाँबाट विस्थापित भए, वृद्ध आमाहरू हुनुहुन्थ्यो, यस्तो आमाहरू हुनुहुन्थ्यो, उहाँहरू यहाँ बसेर भजन गाउनुहुन्थ्यो, त्यो हामीले प्रत्यक्ष देखाएको थियौँ, त्यो पाउनु भएन। त्यतिखेर मन अलिकति कता कता कुँडिए पनि तर भविष्यमा चाहिँ यो चाहिँ एउटा नमुना पार्क बन्छ भन्ने कुरामा हामी कन्फिडेन्स थियौँ र त्यो कन्फिडेन्स चाहिँ आज शिलान्यास भएर हाम्रो कन्फिडेन्स सफल भएको छ।
काठमाडौँ महानगरपालिका उद्यान तथा हरियाली प्रवर्धन आयोजना मातहतमा बन्न लागेको भद्राकुमारी घले स्पोर्ट्स पार्क 5 रोपनी 10 आना 2 पैसा क्षेत्रफलमा करिब 1,88,91,332 रुपैयाँ कुल लागतमा बन्नेछ। पार्क आगामी 2083 साल कार्तिक 30 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ।